नमस्कार, कान्तिपुर ब्रेकिङ न्युजमा स्वागत छ। म विकास थपलिया। आज संघीयता पक्षधर र पूर्व राजा पक्षका दुई छुट्टा छुट्टै प्रदर्शन काठमाडौँमा भइरहेको छ। जसअनुसार संघीयता पक्षधरको प्रदर्शन प्रदर्शनी मार्ग क्षेत्रमा भइरहेको छ भने पूर्व राजा पक्षका प्रदर्शनकारीहरूको प्रदर्शन काठमाडौँको तीनकुने केन्द्रित भएर प्रदर्शन अहिले भइरहेको छ। काठमाडौँको चाबहिल, कोटेश्वर र तीनकुने क्षेत्रमा पूर्व राजा पक्ष अर्थात् राजावादी पक्षका प्रदर्शनकारीहरूले अहिले प्रदर्शन गरिरहेको अवस्था छ र यो प्रदर्शन यो तीनकुने क्षेत्रमा राजावादी पक्षका प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा र सँगसँगै आगजनी पनि गरेपछि अहिले अराजक बन्दै गएको छ। प्रदर्शन अराजक बन्दै गएको छ। तीनकुने क्षेत्रका व्यक्तिगत तथा व्यावसायिक घरहरूमा आगजनी गरिएका छन् भने केही प्रदर्शनकारी र केही सुरक्षाकर्मीहरू घाइते भएको अवस्था छ र अहिले पनि काठमाडौँको तीनकुने क्षेत्र तनावग्रस्त रहेको अवस्था रहेको छ र प्रदर्शनकारीहरूले तीनकुनेमा रहेको, काठमाडौँको तीनकुनेमा रहेको कान्तिपुर टेलिभिजनको कार्यालयमा पनि आक्रमण गरिरहेका छन् र अन्य व्यावसायिक तथा व्यक्तिगत घरहरूमा पनि छिरेर आगजनी गरिरहेका दृश्यहरू हामीले देखिरहेका छौँ र सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। पानीका फोहोरा हानेर, लाठीचार्ज गरेर र प्रहरीको बल प्रयोग गरेर नियन्त्रणमा लिने प्रयास गरिरहे पनि त्यो अझै पनि प्रहरीले पूर्ण रूपमा यो क्षेत्रलाई नियन्त्रणमा लिन सकिरहेको अवस्था हामीले देखेका छैनौँ। र प्रहरीले प्रदर्शनकारीहरूलाई केही बेर नियन्त्रणमा लिए जस्तो, केही बेर धपाए जस्तो देखिए पनि फेरि प्रदर्शनकारीहरू एकजुट भएर फर्कने र फेरि प्रहरीमाथि ढुङ्गामुढा गर्ने र व्यक्तिगत घर अथवा व्यवसायहरूमा आक्रमण गरिरहेका छन्। र हामी तीनकुने क्षेत्रमा प्रदर्शनकारीको आगजनीका कारणले गर्दाखेरि एउटा घरमा क्षति पुगेको छ र त्यसको क्षतिको पूर्ण विवरण आइसकेको छैन। त्यो प्रदर्शनकारीले जुन घरमा आगजनी गरेका थिए त्यो घरमा सुरक्षाकर्मी पुग्नको लागि, दमकल पुग्नको लागि पनि झन्डै आधा घन्टाभन्दा बढी समय सङ्घर्ष गर्नु परेको थियो। सुरक्षाकर्मीहरूले सङ्घर्ष गर्नु परेको थियो। दमकल जानको लागि त्यहाँ झन्डै एक घन्टाभन्दा बढी समय लागेको अवस्था थियो र प्रहरीले झन्डै एक घन्टा पछि त्यो अवस्थालाई नियन्त्रणमा लिएर त्यहाँको प्रदर्शनकारीहरूलाई त्यहाँबाट धपाएर त्यो घरमा चाहिँ गएका थिए र त्यसपछि मात्र प्रदर्शनकारीलाई धपाएर सुरक्षाकर्मीहरू त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यो घरमा जुन एउटा व्यावसायिक घर रहेको थियो, त्यहाँ एउटा व्यावसायिक व्यापारिक घर रहेको थियो, त्यो व्यापारिक घरलाई त्यहाँ भएको आगजनीलाई नियन्त्रणमा लिएको थियो र त्यो घरको कति क्षति भयो भन्ने पूर्ण विवरण आइसकेको छैन र घरका सिसाहरू विभत्स ढङ्गबाट फुटाइएको दृश्यहरू पनि हामी सोसल मिडियाहरूमा देखिरहेका छौँ र सुरक्षाकर्मीहरू ठुलो सङ्ख्यामा यहाँ खटाइएको छ। झन्डै 2000को आसपासमा सुरक्षाकर्मीहरू खटाइएको जानकारी प्राप्त भएको छ र पछिल्लो जानकारी अनुसार तीनकुने क्षेत्रमा प्रदर्शनकारीहरूको अराजकता बढ्दै गइसकेपछि अहिले यो क्षेत्रलाई कर्फ्यू लगाउने तयारीमा सुरक्षाकर्मीहरू रहेको पछिल्लो सूचना प्राप्त भएको छ र तीनकुने क्षेत्रको र समग्र काठमाडौँको अवस्था पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनको लागि न्युज रुमबाट सहकर्मी रूपेश श्रेष्ठ हाम्रो सम्पर्कमा जोडिनु भएको छ। रूपेशजी, अहिले काठमाडौँ र खास गरी तीनकुने क्षेत्रमा अहिले अलि अराजकता देखिएको छ, प्रदर्शनकारीहरूको अराजकता देखिएको छ र पछिल्लो विवरण तपाईँलाई प्राप्त भएको सूचना जानकारी विवरण के छ?
विकासजी, तीनकुने क्षेत्र करिब करिब 3 घन्टा भन्दा बढी समयदेखि तनावग्रस्त छ। 1 बजे आसपास तीनकुने क्षेत्रमा प्रदर्शनका लागि भेला भएका प्रदर्शनकारीहरूले सुरक्षा घेरा तोडेर अगाडि बढ्ने प्रयास गरिसकेपछि सुरक्षा बलले त्यो प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिने प्रयास गर्दा मुठभेडको स्थिति उत्पन्न भयो। प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार गर्न थालिसकेपछि सुरक्षा बलले अश्रु ग्यासको प्रहार गर्ने श्रृङ्खला बढ्न थालिसकेपछि त्यस यता 3 घन्टासम्म निरन्तर तीनकुने क्षेत्र तनावग्रस्त छ। मुख्यतया प्रदर्शनकारीहरूका तर्फबाट नेतृत्व गर्ने भनिएका एकजना व्यक्ति, जसलाई यो प्रदर्शनका नेता मानिएको छ, उनले सवारी लिएर, गाडी लिएर सुरक्षा घेरा तोडिसकेपछि प्रदर्शनकारीहरू त्यो सँगै पछि लागेर सुरक्षा घेरा तोड्ने प्रयास गर्दा यो स्थिति उत्पन्न भयो। यस क्रममा प्रहरीले बारम्बार असु ग्यास प्रहार गर्ने र सुरक्षाकर्मीहरूमाथि प्रदर्शनकारीले बारम्बार ढुङ्गामुढा प्रहार गर्ने क्रम चलिरहँदाखेरि स्थिति तनावग्रस्त रह्यो। यसबीचमा प्रहरीले प्रदर्शनकारीलाई तितर बितर पार्ने प्रयास बारम्बार गर्दाखेरि पनि त्यो सम्भव भएन। जबकि प्रदर्शनकारीहरूको मुख्य कार्यक्रम भनेको तिनकुनेको चौरमा सभा गर्ने भन्ने कार्यक्रम थियो। मञ्च बनाइएको छ, मञ्च आसपासमा सभाका लागि गर्नुपर्ने तयारीहरू गरिएको छ, तर प्रदर्शनकारीहरू भने सडकमा उत्रिएर ढुङ्गाभाँडामा उत्रिसकेपछि सुरक्षाकर्मीहरूलाई यो स्थिति नियन्त्रण गर्नका लागि समस्या पर्यो। त्यसपछि अब पछिल्लो जानकारी हामीले प्राप्त गरे अनुसार हाम्रा संवाददाता रमेश धमलालाई प्राप्त सूचना अनुसार जिल्ला प्रशासन कार्यालयले यो क्षेत्रमा कर्फ्यू आदेश जारी गर्ने तयारी गरिराखेको छ। अहिलेसम्म जारी भइसकेको त छैन, तर तयारी जारी राखेको छ। यति बेला मैले यो कान्तिपुर टेलिभिजनको न्युज रुमबाट यो जानकारी दिनु पर्नाको एउटा मुख्य कारण के पनि हो भने अराजक भएका प्रदर्शनकारीहरूले सुरक्षाकर्मीहरूमाथि मात्रै ढुङ्गामुढा प्रहार गरेका होइनन्, तिनकुनेको एउटा घरमा आगजनी गरेका छन्, प्रहरीको बिट तोडफोड गरेको छ, वरिपरि भएका भवनका झ्याल ढोकाहरू फुट्ने गरेर ढुङ्गामुढा प्रहार गरेको छ। त्यसमाथि तिनकुनेमै रहेको कान्तिपुर टेलिभिजनको झ्यालहरूमा पनि, भवनमा पनि ढुङ्गामुढा प्रहार गरेर यो भवनका झ्याल ढोकाहरू फुट्ने स्थिति र कार्यालयमा काम गर्ने कर्मचारी साथीहरू, पत्रकार साथीहरू भागाभागको स्थिति हुने भइसकेपछि यो दृश्य देख्दाखेरि यो प्रदर्शन जसले आयोजना गरेको उनीहरूको नियन्त्रणभन्दा बाहिर गएको थाहा हुन्छ। केही बेर अगाडि मैले दुईजना नेताहरूलाई टेलिफोनमा सम्पर्क गरेँ। एक राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई मैले सोधेँ, आवेशमै सही तपाईँका प्रदर्शनकारीहरूले कान्तिपुर टेलिभिजनको भवनमा पनि ढुङ्गामुढा प्रहार गरिरहेका छन्, के तपाईँलाई जानकारी छ भनेर सोद्धा उहाँले मलाई जानकारी छैन भन्नुभयो। त्यसै गरी अर्का एकजना नेतालाई पनि, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता मोहन श्रेष्ठलाई पनि यसबारेमा मैले सोधेँ टेलिफोन गरेर, के तपाईँलाई जानकारी छ प्रदर्शनकारीहरूले यसरी अराजकता मचाइरहेका छन् भनेर जानकारी माग्दा उहाँले हामीले समर्थन गरेका त हौँ, तर प्रदर्शनमा त्यस किसिमले हामी सहभागी भएका छैनौँ, अरू नेताहरू सोध्नुहोस् भनेर मलाई जवाब दिनुभयो। यो स्थिति अहिले भएको जानकारी गराइरहँदा पछिल्लो जानकारी भने जिल्ला प्रशासन कार्यालयले यहाँ कर्फ्यू आदेश जारी गरेर तयारी गरेको छ।
हजुर
विकास,
रूपेशजी, आज बिहान 11 बजेबाट पूर्व राजा पक्षका प्रदर्शनकारीहरूले त्यहाँ सभा गर्ने कार्यक्रम तय थियो र त्यहाँ म कार्यालय प्रवेश गर्दै गर्दाखेरि पनि मैले त्यहाँका सुरक्षा अधिकृतहरूसँग कुराकानी गरेको थिएँ। त्यहाँ 4000को आसपासमा प्रदर्शनकारीहरू थिए र त्यसको लागि पूर्व तयारी सुरक्षाकर्मीहरूको थियो। तर यो जुन आज प्रदर्शन हुँदैछ र यो सम्भावित मुठभेड हुन सक्छ भन्ने पूर्व आङ्कलन सुरक्षाकर्मीसँगै गृह मन्त्रालयले यसअघि नै गरिसकेको थियो। आज जुन अराजक अवस्था देखियो तीनकुने क्षेत्रमा, यसको लागि कहीँ न कतै सरकारको पूर्व तयारी, सुरक्षाकर्मीहरूको प्रहरीको पूर्व तयारी अझै नपुगेको हो कि?
यसै भन्नलाई अलिकति कठिन पनि हुन्छ, किनभने सुरक्षाकर्मीहरूले आफ्नो तर्फबाट गर्नुपर्ने पूर्व तयारी गरेको जस्तो देखिन्छ। किनभने आज यहाँ मात्रै होइन, भ्रिकुटी मण्डपमा चारवटा राजनैतिक दलहरू सम्मिलित एउटा मोर्चाले पनि प्रदर्शन गरिराखेको सुरु भएर
सहकर्मी रूपेश श्रेष्ठसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँ न्युज रुममा हुनुहुन्छ र पूर्व राजा पक्षका प्रदर्शनकारीहरूले तीनकुने क्षेत्रमा।
कर्मीहरूले आफ्नो गर्नुपर्ने तयारीहरू विकास सुन्दै हुनुहुन्छ।
हजुर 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 रूपेशजी,
ल विकासजी, म भन्दै थिएँ दुईवटा विभिन्न फरक फरक समूहहरूले फरक फरक स्थानमा प्रदर्शन गर्ने तयारी गरिरहँदा सुरक्षा निकायले केही दिन अगाडिदेखि नै आजको स्थितिको आकलन गरेर गर्नुपर्ने पूर्व तयारी गरिराखेको भन्ने जानकारी सुरक्षा निकायले गराएकै थियो। तर अनुमान चाहिँ यतिको अन्य अनुमान चाहिँ सायद नगरेको हुनसक्छ वा त्यस अनुसार नियन्त्रित प्रदर्शन पूर्व तयारी नभएको हुनसक्छ वा पूर्व तयारी हुँदाहुँदै पनि प्रदर्शनकारीहरूले अलिक बढी त्यो बल प्रयोग गरेको हो कि भन्ने चाहिँ देखिन्छ। त्यस हिसाबले दुवै तर्फबाट एक त प्रदर्शन गर्ने पक्ष भनौँ न पूर्व राजा पूर्व राजा पक्षधर, राजतन्त्र पक्षधरहरूको प्रदर्शन जसले आयोजना गरेको हो उसले पनि यस हिसाबले लानुपर्ने हो भनेर रणनीति अख्तियार गरेको थिएन भन्ने लाग्छ। तर फेरि एकजना नेता दुर्गा प्रसाईको यो प्रदर्शनमा सडकमा देखिएको गतिविधिले चाहिँ के हो थाहा लाग्छ वा अनुमान के गर्न सकिन्छ भने नियतवश नै यो भिडलाई, यो प्रदर्शनलाई अराजक बनाउने र हिंसात्मक बाटोतर्फ अगाडि बढाउने नियत थियो कि भन्ने आशंका गर्ने ठाउँ छ। ठोकुवा गर्न म अहिले सक्दिनँ विकासजी।
रूपेशजी, जो प्रदर्शनकारीहरू अराजक बन्दै गए उनीहरूको मुख्य उद्देश्य एउटा जनसभा गर्ने, जनदबाब दिने रहेको थियो। उनीहरू सडकमा सुरुवातमा सुरक्षाकर्मी प्रहरीमाथि ढुङ्गामुढा गर्दै थिए र पछि उनीहरूको निशाना उनीहरू चाहिँ कान्तिपुर टेलिभिजनको कार्यालय अगाडि आएर कान्तिपुर टेलिभिजनको कार्यालयमाथि ढुङ्गामुढा गर्ने र पत्रकारमाथि ढुङ्गा प्रहार गर्ने, पत्रकारका सवारी साधनमाथि ढुङ्गामुढा गर्ने, आगजनीको प्रयास गर्ने जुन देखियो, त्यहाँ आएका आज पूर्व राजा पक्षमा आएका प्रदर्शनकारीहरूलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
विकासजी, यसका बारेमा थप जानकारी हामीलाई हाम्रा अर्का संवाददाता रमेश धमलाले दिन सक्नुहुन्छ।
हजुर।
मलाई प्रेममा रमेशजीलाई पनि उपस्थित गराउँछु।
रूपेशजी, यसबिचमा म तपाईँलाई सोधिहाल्न चाहन्छु, म यो स्टुडियो प्रवेश गर्दै गर्दाखेरि हाम्रो कार्यालयमा ढुङ्गा प्रहार गरिएको थियो। सबै साथीहरू भागाभाग, कोही भर्याङ मुनि लुक्ने त कोही सुरक्षित ठाउँमा लुकेर बसिरहनु भएको अवस्था थियो। अहिले न्युजरुमको अवस्था के छ? न्युजरुमका साथीहरूको मनस्थितिको अवस्था के छ?
विकासजी, म अहिले साथी रमेश धमलासँगै छु। तपाईँले सोध्नु भएको प्रश्न फेरि एकपटक दोहोऱ्याउनुहुन्छ वा सान्दर्भिक अर्को केही प्रश्न भयो?
हुन्छ
कृपया।
रमेश, पछिल्लो जानकारी अनुसार तीनकुने क्षेत्रमा कर्फ्यू लगाउने तयारी भएको ब्रेकिङ न्युज तपाईँले दिनुभएको थियो, के छ पछिल्लो अपडेट?
विकासजी, खास गरेर यस अगाडि नै पूर्व निर्धारित कार्यक्रमहरू गणतन्त्र पक्षधर र राजसंस्था पुनर्स्थापनाको लागि माग गर्दै आएका दुईवटा समूहले एकै दिन कार्यक्रमको आयोजना गरेका थिए। दुईवटा फरक फरक राजनीतिक मुद्दा र माग लिएको अथवा त्योसँग सम्बन्धित रहेका राजनीतिक दल तथा समर्थकहरूले गरेको कार्यक्रमको सुरक्षा योजना विस्तृत रूपमा तयार पारेको भन्ने हामीलाई सुरक्षाकर्मीले जानकारी दिनुभएको थियो। तर आज घटना ठिक उल्टो भएर राजा पुनर्स्थापनाको पक्षमा आन्दोलन गरिरहेका पार्टी तथा समर्थकको चाहिँ प्रदर्शनका क्रममा देखिएको केही अराजक गतिविधिका कारण निकै ठुलो क्षतिको अवस्था सिर्जना भएको छ र हामीले पाएको सूचना अनुसार अहिलेसम्म प्रहरीका थुप्रै व्यक्तिहरू घाइते हुनुभएको छ। उहाँहरू कति हुन् भन्ने विषयमा एकिन तथ्याङ्क अहिलेसम्म सङ्कलन गरिसकेको छैन। त्यस्तै प्रदर्शनकारीतर्फ केही घाइते भएको हुनसक्छ भनिएको छ, तर प्रदर्शनमा संलग्न भएका व्यक्तिहरूले व्यक्तिको निजी सम्पत्तिमाथिको तोडफोड र आगजनीको घटना सिर्जना गरेपछि अहिले प्रशासनले काठमाडौँका कतिपय इलाकाहरूमा कर्फ्यू आदेश जारी गर्ने तयारी गरेको छ। र केही बेर अगाडि मात्रै हामी तल फिल्डमा गएर आउँदा कान्तिपुर टेलिभिजनको चाहिँ भवनमा मिडिया हाउसमा पनि निरन्तर रूपमा ढुङ्गा आक्रमण भएको थियो, जसका कारण हामीमाथि पनि केही भौतिक क्षति भएको छ र बाहिर सुरक्षाकर्मीको तैनाती बाक्लो भए पनि प्रदर्शनमा सहभागी भएकाहरू अलिकति अराजक परिस्थितिमा सिर्जना भएको भन्दै प्रहरी थप बल प्रयोग गरेको हो। र यो परिस्थिति थप दुर्घटनातर्फ उन्मुख हुने देखिसकेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा चाहिँ एकीकृत रूपमा एकीकृत कमान्ड सेन्टर स्थापना गरेर सुरक्षाकर्मीहरू बसेका थिए प्रमुख जिल्लाधिकारीको नेतृत्वमा। उहाँहरूले अबको केही बेरपछि काठमाडौँमा कर्फ्यू लाउनुपर्ने स्थिति सिर्जना भएको भन्ने हामीलाई केही अगाडि मात्रै जानकारी गराउनु भएको थियो। र त्यो कर्फ्यूको इलाका कुन कुन क्षेत्रमा लगाउने भन्ने विषयमा पनि यकिन गरेपछि त्यो आदेश अबको केही बेरपछि आउन सक्ने देखिएको छ। र अहिले पनि गृह मन्त्रालयमा सुरक्षा निकायका प्रमुख तथा गृह सचिवको नेतृत्वमा चाहिँ एउटा संयुक्त कमान्ड सेन्टर स्थापना गरेर अहिले परिवर्तित भएको घटना परिस्थितिलाई लिएर विश्लेषण भइरहेको छ। र हिजो नै दुईवटा फरक फरक समूहले कार्यक्रम आयोजना गर्ने भनेर जानकारी गरिसकेको अवस्थामा कसरी यो सुरक्षा योजनामा चाहिँ प्रहार भयो भन्ने विषयमा चाहिँ थप विश्लेषणको आवश्यकता देखिएको छ। र यो बीचमा खास गरी अलिकति हामी बिहानको परिस्थिति पनि यहाँ हामी जानकारी गराउनु पर्ने हुन्छ कि बिहानैबाट आज हिजो नै निर्धारण गरिएको समय तालिका अनुसार करिब 11:30 बजे राजसंस्था पुनर्स्थापना गर्ने पक्षधरका व्यक्तिहरूले तीनकुने क्षेत्रमा कार्यक्रम गर्ने र गणतन्त्र पक्षधरका पार्टीहरूले चाहिँ विशेष गरी समाजवादी मोर्चाले चाहिँ भृकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा कार्यक्रम गर्ने तय भइसके
संवाददाता रमेश धमला हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। हजुर रमेश,
र ठाउँ पनि तोकिएको थियो।
त्यो ठाउँबाट चाहिँ परिस्थिति कसरी बिग्रेर गयो भन्ने विषयमा सुरक्षा विश्लेषण गर्न जरुरी छ। र अहिले हामीले पाएको जानकारी अनुसार दुर्गा प्रसाईले खास गरी उनी कार्यक्रममा सहभागी हुन आएको ठाउँमा नगइकन प्रहरीले सुरक्षातिर बसेको तीनकुने क्षेत्रमा चाहिँ गाडीले जबरजस्ती सुरक्षाकर्मीमाथि आक्रमणको शैलीमा उहाँले जबरजस्ती गाडी गुडाएपछि घटना बदलिएको हो र त्यो अराजक परिस्थितिमा पुगेको हो। यसले गर्दा प्रहरीले दुर्गा प्रसाई सवार रहेको गाडीलाई पनि नियन्त्रणमा लिएको छ र त्यसपछिको परिस्थितिमा हवाई फायरदेखि अश्रु ग्यास र एक राउन्ड केही राउन्ड गोली पनि प्रहार गरेको भनिएको छ, तर त्यसको एकिन वास्तविक विवरण भने आउन सकेको छैन। उपत्यका प्रहरी कार्यालयले पनि आफ्नो एकीकृत कमान्ड सेन्टरबाट अहिलेको परिस्थितिमाथि विश्लेषण गरेर थप कारवाहीको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ र त्यो परिस्थितिको बारेमा गृह मन्त्रालयमा पनि यसको रिपोर्ट भइसकेको छ। यद्यपि अहिलेसम्म मानवीय क्षति कसरी घाइते भएका छन्, उहाँहरू कतिको सङ्ख्यामा छन् भन्ने विषयमा सुरक्षा निकायले अहिलेसम्म आधिकारिक तथ्याङ्क दिइसकेको छैन। तर परिस्थिति भने सुरक्षा निकायले आकलन गरे भन्दा फरक देखिएपछि तीनकुने क्षेत्रको स्थिति तनावग्रस्त बनेको हो।
रमेश, तिनकुनेको एक निजी घरमा आगजनी जुन भयो र त्यो घर छेदविच्छेद हुने गरी जुन ढुङ्गा प्रहार गरियो, यो घटना कसरी भयो?
यो खास गरी प्रशासन कार्यालयसँग अनुमति लिएको राजसंस्था पुनर्स्थापनासँग सम्बन्धित रहेका पार्टी तथा समूहले तीनकुने क्षेत्रमा आफ्नो कार्यक्रमको लागि अनुमति लिएका थिए। त्यो कार्यक्रमको अनुमति अनुसार नै उहाँहरूको चाहिँ चक्रपथ एरियाबाट कार्यक्रम स्थलसम्म आउनको लागि चाहिँ रुट निर्धारण गरिएको थियो प्रशासनले र उहाँहरूले प्रशासनसँग गरिएको छलफलका क्रममा कुनै अराजक गतिविधि नगर्ने र त्यहाँ आफ्नो राजनीतिक मुद्दा मात्रै प्रस्तुत गर्ने भनेर चाहिँ प्रतिबद्धता जनाएको थियो भनेर
रमेशजी, अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा एउटा ब्रेकिङ न्युज जुन तपाईँले दिनुभएको थियो, कर्फ्यू आदेश जारी गर्ने तयारी र भर्खरै प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ।
हो, हामीले अघि केही बेर अगाडि दिएको सूचना अनुसार नै अहिले कर्फ्यू आदेश जारी भएको हो र त्यो कर्फ्यू आदेश जारी भइसकेपछि त्यसको इलाका र क्षेत्रहरू तोकिनेछ र कर्फ्यूको अवज्ञा गर्नेहरूमाथि प्रशासनले चाहिँ अधिकतम बल प्रयोग गर्न सक्ने कानुनी अधिकार स्थानीय प्रशासन ऐन 2028 ले दिएको छ। त्यसैले यो एउटा चाहिँ शान्तिपूर्ण राजनीतिक मागको लागि आयोजना गर्ने भनिएको कार्यक्रम अराजकतामा परिणत भएपछि सञ्चार गृहमाथिको आक्रमण, त्यसपछि व्यक्तिको निजी सम्पत्तिमाथिको आक्रमण र आगजनीसम्मको परिस्थिति सिर्जना भइसकेपछि प्रशासनले अहिले कर्फ्यू लाउनु पर्ने अवस्थामा पुगेको हो र अब जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको कर्फ्यूसँगै अब काठमाडौँका अधिकांश क्षेत्रहरूमा हिँडडुल गर्न र त्यसमा चाहिँ कुनै समूहहरू जमघट गर्न र अराजक गतिविधि कुनै पनि गतिविधि गर्नको लागि अब निषेध लागेको छ र यो पछि अब प्रशासनले आफ्नो कानुनी अधिकार प्रयोग गरेर थप बलको प्रक्रिया अगाडि बढाउनेछ। विकासजी, यसका लागि जिल्ला सुरक्षा समिति काठमाडौँमा बसेको बैठकपछि प्रमुख जिल्ला अधिकारी ऋषिराज तिवारीले चाहिँ यसको आदेश जारी गर्नुभएको हो र अहिले त्यो आदेश जारी भइसकेपछि अब काठमाडौँ क्षेत्रमा सुरक्षाकर्मीले आफ्नो पूर्ण रूपमा बल प्रयोग गर्ने अधिकार प्राप्त गरेको छ र यो परिस्थिति आउनुमा आजको कार्यक्रम भनिएको कार्यक्रम चाहिँ आन्दोलनमा परिणत गरिसकेपछि र त्यो आन्दोलनको क्रममा चाहिँ व्यक्तिको घर, निजी सम्पत्ति तथा सुरक्षाकर्मीमाथि र सञ्चार गृहमाथिको आक्रमण गर्ने प्रयास भएपछि कर्फ्यू लाउने परिस्थितिमा पुगेपछि अब काठमाडौँका अधिकांश क्षेत्रमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहनेछ। विकासजी,
रमेश, अब आजको जुन शान्तिपूर्ण रूपमा आफ्ना माग एजेन्डा राखेर कार्यक्रम गर्नको लागि सरकारले अनुमति दिएको थियो, त्यस अनुसारको सुरक्षा प्रबन्ध पनि मिलाइएको थियो, तर जसरी शान्तिपूर्ण रूपमा गर्ने भनेको कार्यक्रम अराजकतामा परिणत भयो, आन्दोलनमा परिणत भयो, त्यहाँ घुसपैठ हुन सक्ने सम्भावना कतिको देखिन्छ? सुरक्षाकर्मीहरूको विश्लेषण के पाउनु भएको छ?
सुरक्षाकर्मीहरूले हिजो नै केही दिन अगाडिबाटै यो दुवै कार्यक्रमको सम्भावित परिस्थितिको बारेमा आकलन गरेको थियो। खास गरी दुवैटी समूह राजनीतिक मागसँग जोडिएको र एउटा चाहिँ आफ्नो एजेन्डा लिएर कार्यक्रमको लागि अनुमति लिइसकेपछि प्रशासनले त्यही अनुसारको सहजीकरण पनि गरेको थियो। प्रहरीले आफ्नो सुरक्षा तैनाती पनि बढाएको थियो। तर दुवै यता चाहिँ गणतन्त्र पक्षधरका समूहले, पार्टीहरूले, समाजवादी मोर्चाले चाहिँ प्रदर्शनी मार्गमा निकै शान्तपूर्ण तरिकाले आफ्नो चाहिँ कार्यक्रममा आयोजना गरिएको अवस्थामा तीनकुनेमा भने त्यो औपचारिक कार्यक्रम पनि सुरु नगरिकन चाहिँ सब सहभागी भएका व्यक्तिहरू चाहिँ आक्रमणमा, सुरक्षाकर्मीमाथिको आक्रमण र खास गरी यो आन्दोलनको कमान्डको जिम्मेवारी हिजो मात्रै राजा पुनर्स्थापना गर्न भनेको चाहिँ एउटा नवराज सुवेदीको नेतृत्वको समितिले यो आन्दोलनको कमान्डको जिम्मेवारी दुर्गा प्रसाईलाई दिने भनेर पत्रकार सम्मेलन मात्रैबाटै सार्वजनिक गरेको थियो। त्यो सार्वजनिक गरेको आज भोलिपल्ट नै दुर्गा प्रसाई सहितका राजाका समर्थकहरू, राजनीतिक दलका पार्टीका नेताहरू पनि कार्यक्रममा सहभागी भएर एउटा आफ्नो भनाइराख्ने अथवा त्यो कार्यक्रममा शान्तिपूर्ण बनाउने तर्फ भन्दा दुर्गा प्रसाईले आफ्नो गाडीलाई सुरक्षाकर्मीमाथि चढाउने परिस्थिति सिर्जना भयो। उहाँले जबरजस्ती सुरक्षामा तैनात गरिएको, जहाँ चाहिँ बेडिकेट लाएर बस्छ आफ्नो सुरक्षाकर्मी नर्मली उहाँहरूको कार्यक्रमको सहजीकरणको लागि, त्यहाँ चाहिँ सुरक्षाकर्मीमाथि नै गाडी आक्रमण लगेर चाहिँ जोत्ने अथवा उहाँमाथि गाडीले चाहिँ जबरजस्ती लैजाने परिस्थिति सिर्जना भयो र त्यसपछि नै सुरक्षाकर्मीले बल प्रयोगको अवस्थामा पुगेको भनेर हामीले जानकारी गराएको छ र त्यो गाडी पनि नियन्त्रणमा लिएको छ। यद्यपि त्योभन्दा अगाडि पनि सुरक्षा निकायहरूले एउटा विश्लेषण गरेकै थियो कि आजको यो कार्यक्रममा राजा पुनर्स्थापना गर्न सहभागी भएका पक्षधरहरूको आन्दोलन र त्यहाँ उपस्थिति केही अराजक हुन सक्ने र उता प्रदर्शनी मार्गमा सहभागी भएका दल र पार्टीहरूसँग मुठभेडको अवस्था आउन सक्नेतर्फ सुरक्षा निकायले त्यसको आकलन गरेकै थियो। तर यो दुई पक्षबीचको मुठभेडको अवस्था भने सिर्जना भएन। सुरक्षा निकायले दिएको रुट अनुसार नै गणतन्त्रवादी समाजवादी मोर्चाले आफ्नो कार्यक्रम र त्यो रुट फलो गरेका कारण उहाँहरूसँग भेट हुने अवस्था सिर्जना भएन। तर यता तिनकुनेमा कार्यक्रम आयोजना गर्ने आयोजकहरूले भने सबैलाई चाहिँ आफ्नो एकीकृत गरेर कार्यक्रमलाई चाहिँ सौहार्दपूर्ण शान्तिपूर्ण रूपमा आफ्नो चाहिँ राजनीतिक मुद्दालाई राख्ने भन्दा आन्दोलन र आक्रमणमा उपस्थित प्रस्तुत भइसकेपछि त्यसले अराजक परिस्थिति सिर्जना गरेको हो, जसका कारण प्रशासन आज काठमाडौँमा कर्फ्यू लाउने स्थितिमा पुगेको छ। र यसमा अरू थप्नु पनि के छ भने हिजो मात्रै नवराज सुवेदीको नेतृत्वको जुन समितिमा चाहिँ पत्रकार सम्मेलन आयोजना गरिएको थियो, त्यहाँबाट राप्रपाका कतिपय नेताहरू पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। खास गरी डाक्टर प्रकाश चन्द्र लोहनी त्यहाँ सहभागी हुनुहुन्थ्यो। राप्रपाका वरिष्ठ उपाध्यक्षको रूपमा रहनुभएका रविन्द्र मिश्र पनि हिजोको पत्रकार सम्मेलनमा सहभागी हुनुहुन्थ्यो। त्यस्तै राप्रपा पूर्व मन्त्री समेत भइसकेका चाहिँ व्यक्तिहरू पनि त्यहाँ चाहिँ कार्यक्रममा सहभागी हुनुहुन्थ्यो र उहाँहरूले आन्दोलनको कमान्डको जिम्मेवारी दिइसकेको व्यक्तिलाई यो तहको अराजकतामा नजानको लागि यदि आग्रह गर्नुभएको थियो भने सम्भवतः यो नियन्त्रित भएर आफ्नो राजनीतिक मुद्दामा मात्रै केन्द्रित हुन सक्थ्यो। तर आज त्यो स्थिति नभएपछि सञ्चार गृहमाथि पनि आक्रमण गर्ने स्थिति सिर्जना भयो र कान्तिपुर मिडिया ग्रुप त्यस्तै अन्य सञ्चार माध्यममा पनि ढुङ्गा हान्ने र उहाँ सिसा तोडफोड गर्ने लगायतका अराजक गतिविधि भइसकेपछि अहिले प्रशासनले चाहिँ कर्फ्यू लाउने अवस्थामा पुगेको हो। र यो भोलिबाट फेरि उहाँले हिजो दिनुभएको जानकारी अनुसार भोलि घोडे जात्रा भएका कारण भोलिका लागि चाहिँ कार्यक्रम स्थगित गरेर 17 गतेबाट निरन्तर आन्दोलन गर्ने हिजो नै घोषणा गर्नुभएको थियो। तर आजको घटना अराजकतातर्फ गइसकेपछि भोलिबाट उहाँहरूको आन्दोलन।
हुन्छ, धन्यवाद रमेश। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश धमला। पूर्व राजा पक्षधर प्रदर्शनकारीहरूले तीनकुनेमा गरेको प्रदर्शन र त्यसपछि निम्तिएको अराजकता लगायतका विषयमा विश्लेषण गर्दै र सँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँको तीनकुने क्षेत्र केन्द्रित गरेर कर्फ्यू आदेश जारी गरेको छ। त्यो कर्फ्यू लागू भइसकेपछि अहिले सुरक्षाकर्मीहरूले थप बल प्रयोग गरेर अवस्थालाई नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्।